दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, देशभर पछिल्लो समय राजनीतिक रस्साकसी, चुनावको माहौल, कसको पल्ला भारी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको किन चारको आँकडा सत्य, यसबारे महत्त्वपूर्ण समाचार। एमालेको झण्डा जलाएको भन्दै दुवै पक्ष आमने सामने, पार्टीको सङ्गठित योजनामा नभएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्टीकरण। झण्डा जलाएकोमा माफी माग्न रासपासँग युवा सङ्घको आग्रह, अराजक गतिविधि नरोके प्रतिवादमा उत्रिने चेतावनी। बालेन्द्र शाह अस्वस्थ भएपछि सभापति रवि लामिछाने समेतले सम्बोधन गर्ने रासपाका दुई ठूला सभा स्थगित। प्रधानमन्त्री सुशीला कार्की मुक्तिनाथको दर्शन, निर्वाचन सफल पार्न निर्देशन, म राम्रा बाहेक अरू काम नगर्ने रविन्द्र मिश्रको घोषणा। रवि लामिछानेको उत्तेजक भाषण भन्दै अन्य दललाई निषेध गर्दै रासपा कतै धम्की, कतै कुटपिट, कतै हुल्दङ्गा भन्दै नेकपा एमालेको आरोप। देशलाई सही दिशा दिन इमान्दार नेता जिताउनु पर्ने महावीर पुनको आग्रह। झण्डा जलाएर अवस्था आस्थामाथि चोट पुर्याउने अपराधी हुन् नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। पार्टीको झण्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध प्रतिवादमा उत्रिने नेकपा एमालेको लडाकु दस्ताको हिंसात्मक चेतावनी। दाङमा रविलाई कुरिरहेका रासपा कार्यकर्ताले एमालेको झण्डा जलाएपछि भिडियो भाइरल र तनाव। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको आशंका, चुनाव त खैके खैके हुन्छ कि के हो? जेनजी आन्दोलनका 12 मृतकको पहिचान अझै खुलेन, किन त? यसबारे पनि विशेष रिपोर्ट। रवि लामिछानेको नागरिकता विवादमा उजुरी दिएका युवराज पौडेल सफलको बालेनको पनि नागरिकताबारे दिए उजुरी। रासपालाई नेकपा एमालेको 24 घन्टे अल्टिमेटम। रविन्द्र मिश्रले चुनावी बाचामा जनताले विश्वास गरे राम्रा बाहेक कुनै काम नगर्ने बताए। बालेन विरुद्ध गृह मन्त्रालयमा उजुरी, नागरिकता रद्द गरी 5 वर्ष जेल हाल्न युवराजको माग। निर्वाचनको मुखैमा केन्द्र तहका दर्जनभन्दा बढी नेताले गरे पार्टी परित्याग। भिआइपी धम्क्याउने प्रकाश पाठकसँग प्रदीप अधिकारीको कनेक्सन के हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादी उम्मेद्वार हरिजनमाथि हातपात गर्ने थप 3 जना पक्राउ। फागुन 18 गते रातिदेखि कोशीमा नेपाल भारत सीमा बन्द गरिने। काभ्रे पलाञ्चोकका 3 मतदान केन्द्रमा महिला मात्रै कर्मचारी। नेकपा एमाले भन्यो, देश जलाउनेले देश बनाउने हाम्रो पार्टी हो। सूर्यको अङ्कित झण्डा देश जलाउनेले जलाए। गौरमा फेरि हिन्दू मुस्लिम झडप बीच झडप, अवस्था तनावपूर्ण, ठूलो सङ्ख्यामा प्रहरी परिचालन। र दर्शक महानुभावहरू, गगन बालेन विद्रोहकी विधि, यसबारे पनि विशेष रिपोर्ट। मधेसमा नेकपा एमाले नेतृत्वको सरकार बनाउनु गल्ती थियो भन्दै किन भने त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। अमेरिकाको 10 दिने अल्टिमेटमपछि इरानले पनि दियो यस्तो चेतावनी। रासपा त्यागेका पूर्व डीआईजी रमेश खरेल नेपाली काङ्ग्रेसको चुनावी प्रचार प्रसारमा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन विरुद्ध नागरिकता सम्बन्धी गम्भीर आरोपसहित गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ। काठमाडौँ 31 निवासी युवराज सफलले शुक्रबार दर्ता गराएको उजुरीमा शाहले आफ्नो थर परिवर्तन गरी नागरिकताको विवरण सच्याएको दावी गरिएको छ। उक्त उजुरीमा शाहको नागरिकता खारेजी गर्न, 5 वर्ष कैद सजाय सुनाउन तथा 1 लाख रुपियाँ जरिवाना माग गर्न माग गरिएको छ। उजुरी अनुसार शाहले 2063 पुस 6 गते महोत्तरीबाट लिएको नागरिकतामा शाह थर उल्लेख थियो, पातलो शाह। तर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि 2079 असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा उनको आफ्नो थर मोटो शाह कायम गरिएको आरोप लगाएका छन्। उजुरीकर्ताले झुटो विवरण पेश गरेर थर परिवर्तन गरिएको भन्दै तत्काल पक्राउ गरेर कानुनी कारबाही गर्न समेत उनले माग गरेका छन्। रवि लामिछानेको नागरिकता विवादमा उजुरी दिएका युवराज पौडेल सफलले बालेनको पनि नागरिकताबारे उजुरी दिन र 5 वर्ष जेल हाल्न उनको माग रहेको छ। दर्शक महानुभावहरू, उनीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी त्याग गरेका पूर्व डीआईजी रमेश खरेल नेपाली काङ्ग्रेसको चुनावी प्रचार प्रसारमा देखिएका छन्। अन्तिम समयमा उनले टिकट पाएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गरेका पूर्व डीआईजी रमेश खरेल नेपाली काङ्ग्रेसको चुनावी कार्यक्रममा देखिएका हुन्। खरेल काभ्रे पलाञ्चोक 2 का काङ्ग्रेस उम्मेद्वार मधु आचार्यको पाँचखाल स्थित चुनावी सभामा सहभागी भएका हुन्। पाँचखाल 5 को किराघारीमा आयोजित कार्यक्रममा उनले आफू कुनै दलमा आबद्ध नभए पनि परिवर्तनको अपेक्षासहित काङ्ग्रेसलाई समर्थन गर्न आएको बताएका थिए। 2079को आम निर्वाचनमा काठमाडौँ क्षेत्रमा 1बाट चुनाव लडेका खरेल 12-2 को उपचुनावमा रासपाबाट उम्मेद्वार बनेका थिए। उक्त चुनावमा उनी जसपाका उपेन्द्र यादवसँग पराजित बनेका थिए। त्यस यता रासपामा निष्क्रिय जस्तै रहेका उनले पछिल्लो समय पार्टी नेतृत्वप्रति आलोचनात्मक अभिव्यक्ति दिँदै आएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको झण्डा जलाइएपछि यति बेला फेरि निकै ठुलो हुलदङ्गा हुने सङ्केत देखिएको छ। नेकपा एमालेको झण्डा जलाएपछि दुवै पक्ष आमने सामने देखिएका हुन्। दाङको तुलसीपुरमा बिहिबार राति रासपा कार्यकर्ताले आफ्नो झण्डा जलाइदिएको पछि नेकपा एमालेका नेता कार्यकर्ता आक्रोशित भएका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई घुसपैठको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र फोटोहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गर्दै एमाले र केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाइएको र घन्टी बजाएको स्पष्ट देखिएको छ। झण्डा जलाइएको ठाउँ तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर हो। यस विषयलाई लिएर महासचिव शङ्कर पोखरेल सहितका एमाले नेता कार्यकर्ताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। एमालेको लडाकु दस्ता नेसनल भोलिन्टियर फोर्स र विद्यार्थी संगठन अनिरासिब्यूले नेतृत्वमाथि अनावश्यक लाञ्छना लगाइएको र पार्टीको झण्डा जलाउनेलाई तत्काल कारवाहीको माग गर्दै प्रतिकारमा उत्रिने चेतावनी दिएका छन्। घोराईमा आज आयोजना गरिएको प्रदेश स्तरीय सभाका लागि सभापति रवि लामिछाने हिजो तुलसीपुर हुँदै आइपुगेका छन्। झण्डा जलाएर अवस्थामा आस्थामाथि प्रहार भएको भन्दै नेकपा एमालेका नेता कार्यकर्ताहरू आक्रोशित भएपछि दुई दलबीच द्वन्द्व बढ्न सक्ने देखिएको छ। नेकपा एमाले दाङका सचिव श्याम डाँगीले निर्वाचनको समय नजिकै गर्दा यस्ता गतिविधिले शान्तिपूर्ण र भयरहित वातावरण निर्वाचन हुने आशंका बढेको बताएका छन्। निर्वाचनको समय नजिकै गर्दा यस्ता गतिविधिले शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन हुन्छ भन्ने कुरामा आशंका पैदा भएको छ। लोकतन्त्र विरुद्ध यस्तो कार्यले निर्वाचन मुठभेडतर्फ जान सक्छ। सुरक्षा निकायले गम्भीर ध्यान दिई विशेष दोषीलाई कानुनी कटघारामा उभ्याउनु पर्दछ, सचिव डाँगीले भनेका छन्। शान्ता चौधरी, कोमल ओली लगायतका नेताले प्रतिद्वन्द्वी दलको प्रतीक वा झण्डामाथि आक्रमण गर्नु समग्र लोकतान्त्रिक प्रणालीमाथिको चुनौती भएको भन्दै रासपाको गतिविधिलाई निन्दनीय, अस्वीकार्य, पूर्ण रूपमा अराजकको संज्ञा समेत उनीहरूले दिएका छन्। रासपाका दाङ सभापति विनय घिमिरेले हिजो राति नै विज्ञप्ति निकाल्दै शुभेच्छुकहरूको उत्साहजनक उपस्थितिले अतालिएकाहरूले घुसपेट गरी भ्रमपूर्ण वातावरण सिर्जना गर्न जिकिर गरेका छन्। झण्डा जलाउनेलाई कानुनी दायरामा ल्याउन उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, दुवै पक्ष आम्ने सामने भएपछि घोराईमा विशेष सुरक्षामा रासपाका दुई सभा स्थगित गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले मुक्तिनाथको दर्शन गर्नुभएको छ। निर्वाचन सफल पार्न निर्देशन समेत दिनुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीले यहाँको बारागुङ मुक्ति क्षेत्र 1 स्थित पवित्र मुक्तिनाथ मन्दिरको दर्शन गरिनु भएको हो। नेपाली सेनाको हेलिकप्टरबाट आएकी प्रधानमन्त्री सुशीला कार्कीले मुक्तिनाथ स्थित 108 धाराको जलसेचन गरी मुक्तिनाथ मन्दिरमा दर्शन गर्नुभएको हो। मन्दिर दर्शनका लागि जाने क्रममा उनलाई बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिन नाङमेङ गुरुङ, सहायक प्रमुख जिल्ला अधिकारी लगायतले भव्य स्वागत गरेका थिए र प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सफल पार्न निर्देशन दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले आफू इमान्दारीपूर्वक देश र जनताको सेवामा समर्पित हुने बताएका छन्। चुनावी घर दैलो अभियानका क्रममा शुक्रबार काठमाडौँको अनाम नगर क्षेत्रमा पुगेका मिश्रले विगतमा धेरै नेताले जनमत पाए पनि देशको अवस्था बदल्न नसकेको भन्दै आफू फरक सोचका साथै मैदानमा उत्रिएको दावी गरेका हुन्। मिश्रले मतदाताहरूसँग कुरा गर्दै यदि जनताले आफूलाई विश्वास गरेर विजय गराएमा राम्रा बाहेक अन्य कुनै पनि गलत काम नगर्ने समेत उनले बाचा गरे। उनले अबको 20-30 वर्षपछिको नेपाल कस्तो बनाउने भन्ने दृष्टिचार राखेर देशको नीति निर्माण र कानुन बनाउन आफू सक्रिय हुने समेत बताएका छन्। देशमा महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूलाई सांसदको माध्यमबाट प्रभावकारी रूपमा उठाउने आफ्नो मुख्य एजेन्डा रहेको समेत मिश्राको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई सही दिशा दिन इमान्दार नेतालाई जिताउनुहोस् भन्दै महावीर पुनले आग्रह गरेका छन्। यही फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2 साता बाँकी रहँदा म्याग्दीका उम्मेद्वार डाक्टर महावीर पुनले आफ्नो चुनावी अभियानलाई तीव्रता बनाएका छन्। 5 गाउँपालिका र 1 नगरपालिका रहेको यस निर्वाचन क्षेत्रमा कुल मतदाता संख्या 86,389 रहेकोमा महिला मतदाता नै बढी रहेका छन्। दर्शक महानुभावहरू, आफूले अहिले मतदातालाई कुनै आश्वासन नदिएको र जिते पनि आफ्नो क्षेत्रको शिक्षा, स्वास्थ्य लगायत विज्ञान र प्राविधिक र विकास क्षेत्रमा काम गर्ने उनी बताएका छन्। मत माग्न जाँदा उम्मेद्वार इमान्दार र काम गर्नेछन्, तिनैलाई मतदान गर्न मतदातासँग आग्रह गरेको छु। पुनले भने, नागरिकसँग भने मैले आफ्ना मतदातालाई ठूलो आश्वासन दिएको छैन। मतदाताको छलफलबाट उहाँहरूको आवश्यकता बुझ्ने काम गरिरहेको बुझिएको छ, उनले बताएका छन्। त्यसैले देशलाई सही दिशा दिन इमान्दार नेतालाई जिताउन उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता गोकुल बास्कोटाले आशंका गर्दै चुनाव त खैके खैके हुन्छ कि के हो भनेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता गोकुल बास्कोटाले चुनावी प्रक्रियाप्रति आशंका व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै बाहिर प्रचार प्रसार तीव्र देखिए पनि भित्र साटाक सुटुक बढ्दो रहेको सङ्केत गरेका हुन्। चुनाव त खैके खैके हुन्छ कि के हो, बाहिर प्रचार तोडतोड छ, भित्र सटाक सुटुक बढ्दो छ, उनले उल्लेख गरेका छन्। यसैबीच बास्कोटाले केही दलबाट घोषणापत्र सार्वजनिक गरिँदै गर्दा अर्कोतर्फ बहिष्कारका सङ्केत दिने अभिव्यक्ति आइरहेको भन्दै दोहोरो चरित्रप्रति प्रश्न उठाएका छन्। कसैको घोषणापत्र त कसैलाई बहिष्कार पत्रका छनक दिने वक्तव्य उनले लेखेका छन्। उनले स्पष्ट धारणा सार्वजनिक गर्न सम्बद्ध पक्षलाई चुनौती समेत दिएका छन्। जाली कुरा नगरी सही बन्नुहोस् उनले आग्रह गरे। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका 12 मृतकको पहिचान अझै खुल्न नसकेको खबर बाहिरिएको छ। गत 23 र 24 भदौमा देशभर भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूमध्ये 12 जनाको पहिचान अझै खुल्न नसकेको नेपाल प्रहरीले जनाएको छ। आन्दोलनका क्रममा कुल 76 जनाको मृत्यु भएको आधिकारिक तथ्याङ्कमा उल्लेख छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक DIG Abhinarayan काफ्लेका अनुसार आन्दोलनको दोस्रो दिन जलेको अवस्थामा फेला परेका 12वटा शवको हालसम्म पनि पहिचान हुन सकेको छैन। उनका अनुसार नेपालभित्र DNA परीक्षण सम्बन्धी आवश्यक प्राविधिक क्षमता सीमित भएका कारण पहिचान प्रक्रियामा ढिलाइ भएको बताइएको छ। प्रहरीका अनुसार पहिचान खुल्न नसकेका सबमध्ये 5वटा शवको कानुनी प्रक्रिया पुरा गरी अन्त्येष्टि गरिसकिएको छ। बाँकी 7वटा शव काठमाडौँ स्थित टिचिङ अस्पताल काठमाडौँमा राखिएको हुन सक्ने अनुमान गरिएको उनले बताए। सुशासन स्थापना र भ्रष्टाचार अन्त्यको मागसहित देशभर आयोजना गरिएको 2 दिने प्रदर्शनका क्रममा ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। उपलब्ध विवरण अनुसार 23 भदौमा 21 र 24 भदौमा 38 जनाको मृत्यु भएको थियो। अन्य मृत्युका घटनाहरू विभिन्न परिस्थितिमा भएको बताइएको छ। निकै दर्दनाक घटना दर्शक महानुभावहरू त्यति बेलाको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले फेरि आम्ने सामने भएको छ। बिहिबार दाङको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको विषयले उग्र रूप लिने सङ्केत देखिएको छ। नेकपा एमाले सम्बन्ध नेसनल भोलिन्टियर्स र अन्य राष्ट्रिय तथा युवा सङ्घले आफ्नो पार्टीको झण्डा जलाउनेलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले दोषीलाई कारबाही गर्न 24 घन्टे अल्टिमेटमसहित प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा प्रशासनले कारबाही नगरे सशक्त प्रतिवादमा उत्रिने उनीहरूले चेतावनी दिएका छन्। युवा सङ्घ नगर अध्यक्ष साहस घरती र अन्य राष्ट्रव्यूका नगर अध्यक्ष राजीव विक्रम शाह सहितको टोलीले प्रशासनमा पुगेर ज्ञापन पत्र बुझाएका हुन्। उक्त घटना सार्वजनिक भएपछि रासपाको अहिले चौतर्फी रूपमा विरोध भइराखेको बताइएको छ। रासपाका सभापति रवि लामिछाने बिहिबार बेलुकी तुलसीपुरमा आउने भनेपछि भेला भएका रासपा कार्यकर्ताहरूले अराजक गतिविधि गरेको भन्दै आलोचना भएको छ।
दर्शक महानुभावहरू, मधेसमा नेकपा एमालेको सरकार बनाउनु भनेको निकै ठुलो गल्ती भएको भन्दै रघुवीर महासेठले बताएका छन्। यति बेला चुनावको देशव्यापी अभियान अन्तर्गत उम्मेद्वारहरू भोट माग्न घर दैलोमा व्यस्त छन्। यसै क्रममा धनुषा क्षेत्र नम्बर 4 मा पनि चुनावी समरगी छ। प्रतिनिधि सभा सदस्य निर्वाचन दुई पटक लगातार जितेका रघुवीर महासेठ फेरि एमालेबाट प्रतिस्पर्धामा उत्रिएका छन्। चुनावी अभियानकै क्रममा रहेका दर्शक महानुभावहरू, एमालेका उपमहासचिव समेत रहेका रघुवीर महासेठसँग दर्शक महानुभावहरू कुराकानी भएको थियो। यसैबीच उनले सो कुराकानीमा यस्तो बताएका हुन्। मधेसमा एमाले नेतृत्वको सरकार बनाउनु गल्ती थियो। बालेन्द्र शाह अदृश्य शक्तिको बलमा झापा गए। मधेस र कोशी प्रदेशमा रासपाको खाता पनि खुल्दैन भनेर उनले यस्तो बताएका छन्। प्रधानमन्त्री हाम्रै पार्टीको हुनुहुन्थ्यो। जुन स्तरको इन्क्वायरी, खोजतलास र अनुसन्धान हुनुपर्ने थियो त्यो हुन सकेन। यो प्रधानमन्त्रीको कमजोरी हो र यसलाई आंशिक गल्तीका रूपमा मान्नै पर्ने भन्दै उल्टै दर्शक महानुभावहरू बालेन्द्र शाहलाई कारवाही त्यति बेला गरिनुपर्ने उनले बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गौरमा फेरि हिन्दू मुस्लिम बीच झडप भएको छ र अवस्था तनावपूर्ण रहेको छ। ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। रौतहटको गौर नगरपालिका 6 स्थित सनघाट गाउँमा दुई धार्मिक समुदायबीच फेरि झडप भएको छ। झडपपछि अवस्था तनावपूर्ण बनेको छ। घटनाले उग्र रूप लिँदै शान्ति सुरक्षा कायम गर्न ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी प्रशासन कार्यालय रौतहटले जानकारी दिएको छ। दर्शक महानुभावहरू, बिहिबार राति हिन्दू समुदायको विवाहमा जाँदा बाजा गाजा बजाइएको विषयलाई लिएर मुस्लिम समुदायसँग विवादबाट सुरु भएको थियो। मस्जिदमा रात्रि प्रार्थना भइरहेको समयमा बाजा बजाएको भन्दै भनाभन बढेपछि केही व्यक्तिहरूमाथि कुटपिट समेत भएको थियो। उक्त घटनापछि शुक्रबार बिहानैदेखि पुनः दुवै समुदायबीच झडप भई ढुङ्गामुढा सुरु भएको छ। यसले गाउँमा त्रासको वातावरण सिर्जना भएको छ। सो ठाउँमा यसअघि पनि दुई समुदायबीच विवाद हुँदा तनावको स्थिति बन्दै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फागुन 18 गते रातिदेखि कोशीमा नेपाल भारत सीमा बन्द गरिने सहमति भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइने भएको छ। निर्वाचनको निष्पक्षता र शान्तिपूर्ण वातावरण सुनिश्चित गर्न सीमा नाका 72 घण्टाका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको छ। नेपालतर्फका कोशी प्रदेशका झापा, मोरङ र सुनसरी जिल्लाका सुरक्षा प्रमुख तथा भारततर्फका किशनगञ्ज जिल्ला, अत्तरिया जिल्ला र सुपौल जिल्लाका सुरक्षा अधिकारीबीच भएको संयुक्त बैठकले यस्तो सहमति गरेको हो। दर्शक महानुभाव, यता भने निर्वाचनको मुखैमा केन्द्रीय तहका दर्जनभन्दा बढी नेताहरूले पार्टी परित्याग र परिवर्तन गरेका छन्। हो दर्शक महानुभावहरू, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रसार प्रसारका लागि समय तोकेको छ। प्रसार प्रसारणको समय सुरु भएको 3 दिनमै विभिन्न पार्टीका केन्द्रीय तहका दर्जनभन्दा बढी नेताहरूले पार्टी परिवर्तन गरेर काङ्ग्रेस रोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी मध्य प्रदेशकी संस्थापक अध्यक्ष ममता शर्माले फागुन 5 गते सो पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएकी थिइन्। उनी 6 गते जनकपुरको तिरौ होतियारमा नेपाली काङ्ग्रेसले आयोजना गरेको मधेस प्रतिज्ञामा सभापति गगन थापाको हातबाट माला लगाएर काङ्ग्रेस प्रवेश गरिन्। शर्मा रासपाकी केन्द्रीय महिला तथा सामाजिक विकास सदस्य समेत रहेको बताइएको छ। यस्तै दर्शक महानुभावहरू, पार्टी परित्याग गर्नेमा रासपाका संस्थापक सदस्य, उपसभापति र एमालेका पूर्व सांसदहरू समेत रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकाको 10 दिने अल्टिमेटमपछि इरानले पनि कडा चेतावनी दिएको छ। दर्शक महानुभावहरू, इरान र अमेरिका बीच यति बेला कडा टकराव चलिरहेको छ। संयुक्त राष्ट्रमा इरानका राजदूत अमीर सैद इरावानले इरानमाथि अमेरिकाद्वारा कुनै पनि सैनिक आक्रमण भएमा तेहरानले त्यसको जवाब दिने बताएका छन्। उनले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका हालैका धम्कीपूर्ण बयानको निन्दा गर्न आग्रह गरेका छन्। इरावानीले विशेष गरी ट्रम्पको चगोस टापु इन्डियन ओसियनमा अवस्थित हवाई अड्डा प्रयोग गरेर इरानमाथि सम्भावित आक्रमण गर्न।
गर्न थालेर तथा प्रयोग गरेर इरानमाथि सम्भावित आक्रमण गर्ने धम्कीलाई औँलाएका छन्। उनले उक्त क्षेत्रको अस्थिर स्थिति र अमेरिकी सैन्य तयारीलाई ध्यानमा राख्दै यस्तो बयानलाई केवल भाषणको रूपमा बेवास्ता गर्न नहुनेमा जोड दिएका छन्। इरान तनाव वा युद्ध खोज्दैन, तर यदि आक्रमण भएमा क्षेत्रका सर्व आधार सुविधा र शत्रुतापूर्ण शक्ति सम्बन्धी सम्पत्तिहरूलाई अवैध लक्ष्य मानिने चेतावनी समेत इरानले दिएको छ। यसैबीच ट्रम्पले शुक्रबार तेहरानसँग अर्थपूर्ण सम्झौता गर्न 10 दिनको समय समेत दिएका थिए। उनले यसै सन्दर्भमा आफ्नो नयाँ बोर्ड अफ पिसको पहिलो आधिकारिक बैठकमा विश्वका नेतालाई पनि बोलाएका थिए। दर्शक महानुभावहरू, फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारको नेतृत्व लिन चुनावी प्रतिस्पर्धामा उत्रिएका प्रमुख तीन दलका नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बिहिबार एकै दिन घोषणापत्र सार्वजनिक गरेका छन्। संयोग नै मान्नुपर्दछ, प्रजातन्त्र स्थापनाको 75 वर्ष पुरा गरेको अवसरमा तीन दलले आफ्ना आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। यद्यपि काङ्ग्रेसले प्रतिज्ञापत्र, नेकपा एमाले घोषणापत्र र रासपाले वाचापत्र भनेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटै समय पारेर काठमाडौँबाट चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरे। रासपाले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट वाचापत्र सार्वजनिक गरेको हो। रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू भनेर रासपाले वाचा पत्र सार्वजनिक गरेको छ। स्थिति थिति बसाल्ने सङ्कल्प भन्ने मूल नाराका सहित प्रस्तुत यो वाचापत्रले सुशासन, पारदर्शिता, आर्थिक सुधार, रोजगारी सर्जना, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास तथा समृद्ध नेपाल प्रति प्रणाली हाम्रो स्पष्ट दृष्टिकोण र कार्ययोजना प्रस्तुत गरेको छ। रासपाले भने जनताको विश्वासलाई केन्द्रमा राख्दै प्रणाली सुधार र परिणाममुखी शासनतर्फ देशलाई स्थिरता, समृद्धि र सुशासनको दिशामा अगाडि बढाउने दृढता प्रतिबद्धता यस वाचापत्र मार्फत व्यक्त गरिएको छ। भदौमा भएको जेनजी विद्रोहलाई अपनत्व लिँदै वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित हुन खोजेको रासपाले उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। सभापति रवि लामिछानेले जनता जागेको बेला कसैले कचकच नगर्न चेतावनी दिए। लोकतान्त्रिक कुनै नेता तथा पार्टीले ठेक्का लिनु लोकतन्त्रको पर्दैन। लोकतन्त्र जनताले जोगाउँछन्। लोकतन्त्रप्रति हामीलाई विश्वास छ। जनता जागेका बेला कचकच गर्न पाइँदैन। देश आँखै अगाडि नर्क बन्न लाग्दा रासपाले रोक्न खोजेको हो। सरकार बनाएपछि जनतासँग गरिएको बाचा पूरा गर्ने रासपाले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच रासपाबाट भावी प्रधानमन्त्रीमा प्रस्ताव गरिएका बालेन्द्र शाहले छोटो मन्तव्यमा कुनै दल वा नेतामाथि आक्रोश पोखेनन्। उनले स्वर्ग जस्तो कर्णाली अहिलेसम्म नबनेको समेत प्रश्न उठाएका थिए। आफ्नो सरकार बनेपछि सुशासन समृद्धिको पक्षमा राम्रो काम गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यता जेनजी विद्रोहको बलमा पदस्थ भएका प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्री एमाले अध्यक्षले भदौ 23 र 24 को घटनालाई देशी विदेशीको षड्यन्त्र भएको भन्दै वाचापत्रमा पनि यसको निक्र्यौली निकाल्ने बताएका छन्। दर्शक महानुभावहरू, जेनजी घटनाक्रमको क्रममा 76 जनाको ज्यान गुमाउनुको साथै देशको अरबौं सार्वजनिक तथा निजी सम्पत्ति ध्वस्त भएको थियो। तर त्यतिबेला सरकार प्रमुख भएको हिसाबले अहिलेसम्म ओलीले उक्त घटनाको जिम्मा लिएका छैनन्। घोषणापत्र सार्वजनिक कार्यक्रममा ओलीले उल्टै 6वटा गम्भीर प्रश्न उठाएका छन्। एकमा भदौ 23 गते अघि देश बनिरहेको थियो, यो बिग्रिएको थियो या देश बिग्रिएको काल्पनिक भाष्य खडा गरेर समाजमा आक्रोश विस्तार गरिँदै थियो? उल्टै जनताहरूलाई प्रश्न ओलीले गरेका छन्। यसैबीच भदौ 23 को घटना स्वतःस्फूर्त थियो कि हात हतियारसहित र तयारीसहित षड्यन्त्र थियो लगायतका थुप्रै दर्शक महानुभावहरू केपी शर्मा ओलीले उल्टै प्रश्न गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता सभापति गगन थापाले रवि लामिछानेले सहकारी ठगेको तथा बचत रकम ठगेको प्रमाण सार्वजनिक गरेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विभिन्न 5 जिल्लाका सहकारीको बचत रकम ठगी गर्दा प्रत्यक्ष संलग्न रहेको प्रमाण सार्वजनिक गरेको बताएका छन् र सार्वजनिक गरेका छन्। काठमाडौँमा बिहिबार आयोजित खुल्ला प्रश्नोत्तर कार्यक्रममा क्रममा सहकारीको करोडौं रकम रुपियाँ बचत रकम ठगी र हिनामिना गर्दा पूर्व गृहमन्त्री तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेको संलग्नता पुष्टि हुने आधारसहितका अदालती कागजात र चेकहरूको विवरण सार्वजनिक गरिदिएको बताएका छन्। प्रश्नोत्तरका क्रममा थापालाई रविको संलग्नताबारे प्रश्न आएपछि उनले त्यसबारे व्याख्यासहित प्रमाण सार्वजनिक गरिदिएका हुन्। साथीहरूले कमेन्टमा प्रमाण खोइ प्रमाण खोइ भन्नुहुन्छ, म आज यहाँ प्रमाणसहित उपस्थित भएको छु। उनले भने, यो मैले आफै बनाएर यो लगाएको आरोप होइन। सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला र विभिन्न जिल्ला अदालतमा पेश भएका तथ्यहरू हुन्। गगन थापाले चितवन र रूपन्देहीका अदालतले मुद्दाको आदेश दिँदा प्रस्तुत गरेका मिसिलको पनि चर्चा गर्दै सहकारीका सदस्य नै नरहेका रवि लामिछानेको नाममा करोडौँ रुपियाँ ऋण प्रवाह भएको पुष्टि भइसकेको उल्लेख गरे। रवि लामिछानेले जीवी राईसँगै लगानीकर्ता र कर्मचारीका रूपमा गोर्खा मिडिया नेटवर्कमा छँदाको समयमा विभिन्न सहकारीबाट गैरकानुनी रूपमा ल्याएको रकम आफैले पटक पटक चेक काटेर खर्चिएको पनि खुलाएका हुन्। रवि लामिछानेले सहकारीबाट आएको उक्त रकम गोर्खा मिडियामा रविले आफै हस्ताक्षरबाट चेकहरू मार्फत भुक्तानी गरेको देखिएकोले कागजातमा पनि गगन थापाले सार्वजनिक गरिदिएको बताएका छन्। जिल्ला अदालत चितवनको रेकर्ड विवरण अनुसार रवि लामिछानेको नाममा सहारा सहकारी संस्थाबाट 11 करोड 70 लाख रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ, गगन कुमार थापाले बनाए भने लगायतका धेरै आरोप लगाएर उनले दर्शक महानुभावहरू यस्तो बताएका थिए। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच यता काठमाडौँका पूर्व मेयर अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह स्वस्थ भएका छन्।